सुन्दरीजल बजारबाट 300 मिटर जति तल एउटा पुल छ। मेलम्ची खानेपानी आयोजनाले बनाएको यही पुलमुनि मुख्य सचिव लीलामणि पौडेल उपस्थित छन्। बागमतीमा मानव साङ्लोको सुरुवात गर्न उनी बिहान सखारै सुन्दरीजल पुगेका हुन्। सभासद रामेश्वर फुयाल पनि बागमतीको किनारमा पुगिसकेका थिए। उनीहरूले बिहान 7:30 बजे हामी बागमती नदी सफा गर्छौं, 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 गर्छौं भनेर मानव साङ्लोको सुरुवात गरे। बागमती किनारामा उभिएका मानिसलाई बागमतीमा आउन र साङ्लोमा समाहित हुन पौडेलले आग्रह गरिरहेका थिए। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले बागमती सफाई अभियानलाई जोडतोडले सघाइरहेको देखिन्थ्यो। राजधानीका विभिन्न ठाउँबाट बस बसमा मानिसहरू बागमतीमा पुगेका थिए। तर अचम्म स्थानीयको सहभागिता भने ज्यादै न्यून देखिएको थियो। मुख्य सचिवले हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने नारा लगाउँदै बागमतीको प्रवाहसँगै मानव साङ्लोमा यस्तो नारा प्रवाह गर्न लगाए। त्यसपछि बिस्तारै तलतिर नारा सर्दै गयो। आज बागमतीमा पानीको केही बहाव पनि थियो। माथि थुनेर राखिएको पानीको ड्याम खोलिएकाले बागमतीमा पानीको प्रवाह बढेको हो। मेलम्ची आयोजनाले बनाएको पुल मुनिबाट सुरु भएको आजको बागमती सफाई अभियानले चोबारसम्मै निरन्तरता पाएको छ। सरकारका सचिवहरू, राजनीतिक दलका नेताहरू सबै यो अभियानमा समाहित भएका छन्। यो सँगै बागमती सफाई महाअभियानको 100 साता पनि पुरा भएको छ। 100 साता पुरा हुँदा बागमतीको पानीमा शुद्धता त भेटिएको छैन, तर बागमती सफा गर्नुपर्छ भन्ने चेतना भने स्थापित भएको छ। बागमती किनारामा रहेका फोहोरहरू सङ्कलन गरिएका छन्। ती फोहोर हटाउँदा मात्रै पनि बागमतीको रूप फेरिए जस्तो लाग्छ। मुहानैदेखि बागमतीमा ढल हाल्ने क्रम छ। बागमती सफाईमा आएका एक स्थानीय मुख्य सचिव लीलामणि पौडेललाई स्रोतमै फोहोर छ भनेर गुनासो गर्दै थिए। आज जे कामका लागि आएका छौँ त्यही गरौँ, पौडेलले उनलाई सम्झाउँदै भने। यो त सुरुवात मात्रै हो, सबै कुरा एकैपटक गर्न सकिने होइन। अहिले जेका लागि आएका छौँ त्यही गरौँ। उनको जवाफपछि ती स्थानीय सन्तुष्ट देखिए। मुख्य सचिव पौडेलले सुन्दरीजलबाट थालिएको अभियानको विसर्जन पनि त्यहीँबाट गरे। सक्रिय देखिए। त्यसपछि उनी गोकर्णेश्वर मन्दिरभन्दा 300 मिटर माथि रहेको उत्तर वाहिनी पुगे। त्यहाँ पनि मानिसहरू साङ्लो बनाएर नदीका दुवैतिर उपस्थित थिए। त्यसपछि गोकर्णको ड्यामबाट मुख्य सचिवले फोहोर उठाइरहेका सेना, प्रहरी र स्थानीयको सहभागितालाई अवलोकन गरे। बागमती किनारै किनार उनी सफाई अभियान हेर्दै तेलगङ्गा पुगे। त्यहाँ प्रदूषण नियन्त्रणका लागि बनाइएका मोबाइल एप्लिकेसनको उद्घाटन गर्ने कार्यक्रम थियो।
बागमती सफाई अभियानमा सरकारी कर्मचारी अनिवार्य रूपमा उपस्थित हुन निर्देशन दिइएको थियो। स्थानीय सामाजिक संस्था र क्लबहरू पनि सक्रिय देखिए। अभियानमा सबैभन्दा धेरै भूमिका भने नेपाली सेना र नेपाल प्रहरीले नै गरेको देखियो। मुख्य सचिव पौडेलको अभियानका रूपमा स्थापित भएको बागमती सफाई कार्यक्रम उनको अनुपस्थितिमा के हुन्छ अन्यल नै छ। नीति बनाएर कार्यान्वयन गराउने र नगरेमा दण्डित गर्नुपर्ने ठाउँमा रहेका पौडेल आफै बागमतीको दुर्गन्धमा हेलिएको 100 साता पुरा भयो। तर यसले एउटा जटिल प्रश्न उठाएको छ। उनी पदमा नरहँदा पनि के सरकारी कर्मचारी, सेना र प्रहरीले यो अभियानलाई यसै गरी निरन्तरता देला? पहिलो पोस्टका लागि ऋषिकेश दाहाल र उमेश श्रेष्ठको रिपोर्ट।